You are watching Nepal Jyoti.
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत गर्छु। मेरो नाम लीला श्रेष्ठ। आज हामी जनता समाजवादी पार्टी नेपालका प्रभावशाली नेता मानिनुहुने आङकाजी शेर्पासँग समसामयिक राजनैतिक कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँको हार्दिक स्वागत गरौँ।
अहाँ सब अभी देखै छियै नेपाल ज्योति टीवी, देखैत रहू और दोसरों के देखाबैत रहू।
दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, आराम छु।
धेरै पछि दाजुभाइको भेट भयो। यो कोभिडको चक्रमा पनि फस्यौँ धेरै समय, हैन? कसरी बिताइरहनु भएको छ दिनहरू?
कोभिडमा विशेष गरेर मैले विपन्न परिवारहरूलाई राहत वितरण गर्ने काम, विपन्न परिवारका बिमारीहरूलाई चाहिँ के अरे उपचार गराउने काम, यस्तै काममा मेरो चाहिँ अहिलेको यो कोभिडको समय चाहिँ व्यतीत भइरहेछ।
हुन त राजनीति आफैमा समाजसेवा हो, त्यसमा पनि देखिने समाजसेवा चाहिँ यहाँले गरिरहनु भएको छ।
अब जनतालाई दुःख छ, राज्य चाहिँ उत्तरदायित्वविहीन भएको अवस्था छ, होइन? राष्ट्रपतिको चाहिँ उसमा चाहिँ घरमा 1 करोडको कार्पेट बिछाउन सक्ने चाहिँ राज्यले एउटा 10,000को उपचार नपाएर मर्न आँटेको बिमारीको चाहिँ ऊ के अरे उद्धार गर्न सकिराखेको छैन। बेवारिसे लासहरूलाई चाहिँ थन्काउनुका लागि एउटा चाहिँ महिलाले चाहिँ त्यो सक्रियता देखाउनु पर्नेछ। त्यस कारणले यो आफैमा एउटा चाहिँ हाम्रो नेपालको एउटा चाहिँ के भन्ने अब एउटा अव्यवस्थित चाहिँ राजनीतिक परिदृश्य हो यो।
धेरैलाई लाग्न सक्छ आङकाजी शेर्पाको नाम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनताहरूले सुन्नु भएको छ, हैन? मिडिया मार्फत सुन्नु भएको छ, राजनैतिक संयन्त्र मार्फत सुन्नु भएको छ। तर आज तपाईँकोमा एउटा जीवन पद्धति कोट्याउन चाहे दाइ, जन्म कहाँ भयो हजुरको?
मेरो जन्म सोलुखुम्बु जिल्ला गोराखानी गाविस, गोराखानी अहिलेको वडा नम्बर 8 मा जन्म भएको छु।
पहिलेको गोराखानी। यो राजनैतिक जीवनमा कसरी प्रवेश गर्नुभयो? चेतना कहिलेदेखि, राजनीतिक चेतना कहिलेदेखि आएको रहेछ दाइ?
अब राजनीतिक चेतनाको कुरा गर्दाखेरि जब हामी विद्यार्थी काल हुँदाखेरि मन्जु र रामेश राल्फा दाईहरू सोलुमा आउँदाखेरि उहाँहरूको जनवादी गीतहरूको मञ्चन गरिदिने, उहाँहरूको चाहिँ त्यो स्थानको व्यवस्था गरिदिने, ती कुराहरू गाउने कुरामा हामी त्यही बेलादेखि नै लाग्यो। त्यति बेलाका
कति उमेर केही थाहा छ दाइ?
मलाई जहाँसम्म लाग्छ त्यति बेला मेरो उमेर भनेको 14-15 वर्षको थियो। त्यति बेलाका विशेष अधिकृत पञ्चायत निरङ्कुश शासकका प्रतिनिधि पात्रको रूपमा विशेष अधिकृतहरूले हामीलाई त्यो बेला पनि समातेर चाहिँ बयान लिने, बाउआमालाई त तर्साउने जस्ता पनि कामहरू गरेका थिए।
हजुर, गर्थे। तपाईँ नि पर्नुभयो त्यसमा।
परे त्यहाँ राजनीतिक चेतनाको स्तर चाहिँ मैले यदि हो भने त्यहाँबाट नै हामीमा त्यो चेतना थियो। र पछि 28 सालमा ओखलढुङ्गाबाट एसएलसी पास गरेर जब म सरस्वती क्याम्पसमा आएँ, त्यसपछि ओखलढुङ्गा त अब सेन्टर मात्रै चाहिँ ओखलढुङ्गा हो, अध्ययन त सोलुखुम्बुमै हो।
ओखलढुङ्गा कुन स्कुलबाट गर्नुभयो? ए हजुर,
त्यति बेला हाम्रो चाहिँ जिल्लामा सेन्टर टेस्ट नभएको हुनाले सेन्टर चाहिँ हाम्रो ओखलढुङ्गामा चाहिँ गएर हामी त्यहाँ दियौँ। अनि त्यसपछि चाहिँ एसएलसी पास गरेर 28 सालमा चाहिँ Saraswati campus, night campus join गरेर त्यहाँबाट चाहिँ अलिकति प्रगतिशील चाहिँ राजनीतिक विद्यार्थी धारामा चाहिँ सङ्गठित सदस्य लिएर हामी अगाडि बढेको।
कुन राजनैतिक दलसँग आबद्ध हुँदै यहाँसम्म आइपुग्नु?
अब त्यो बेलामा प्रगतिशील भन्थ्यो, मैले अब कम्युनिस्ट चाहिँ धारभन्दा अरू त मैले परिवर्तन गरेको छुइनँ। त्यति बेला चाहिँ कम्युनिस्टहरूलाई चाहिँ प्रगतिशील धारका चाहिँ विद्यार्थीको रूपमा गनिन्थ्यो, होइन? अलिकति भूमिगत ढङ्गको चाहिँ सदस्यताहरू लिनुपर्ने हुन्थ्यो, अनि उसका कार्यक्रमहरूमा सहभागी हुने, होइन? यस्तै चाहिँ कामहरू भयो। र के अरे पछिल्लो अवस्थामा मालेको चाहिँ माले र एमालेको विभाजन हुँदाखेरि मालेमा प्रवेश गऱ्यौँ। त्यसपछि फेरि यता एमालेसँग एकीकरण हुँदै एमालेमा बस्यौँ। र पहिलो संविधान सभाको निर्वाचनमा जब एमाले हामीमाथि अन्तर्घात गर्यो, त्यसपछि मैले एमाले पार्टी छोडेर नयाँ पार्टी निर्माण र गठन गर्नेतिर म लागेँ।
अब समग्र रूपमा भन्दाखेरि तपाईँ पछिल्लो समय 81 आङकाजी शेर्पाको नाममा, हैन, जनतासमक्ष प्रस्तुत हुनुभयो। त्योभन्दा अगाडि जुन चेत थियो दाइ तपाईँसँग, जुन परिवर्तित चेत थियो, त्यो चेतना बाँड्नको लागि अगाडि किन आउनु भएन, किन लुकेर बस्नुभयो भन्ने पनि मेरो प्रश्न।
होइन, अब म नआएको पनि होइन। अब जब म के अरे 28 सालपछि एसएलसी पास गरेर म युनिभर्सिटी सम्म पढेँ, त्यति बेला के अरे गाउँमा यो के अरे राविसे भन्थ्यो, होइन, राष्ट्र विकास सेवा दल भन्थ्यो, त्यसमा चाहिँ पनि आफ्नै सोलु जिल्लामा गएर त्यहाँ पनि चाहिँ चेतनाका चाहिँ कुराहरू नउठाएका उठाएका हुन्। र सौभाग्यवश पछि म विदेशमा हङकङ र ब्रुनाईमा शिक्षण पेसाको लागि 14 वर्ष चाहिँ म विदेशिनु पर्यो।
त्यो बेला चाहिँ अलिक राजनीतिक चाहिँ अलिकति निष्क्रिय जस्तो चाहिँ देखिएको हो। र पछि जब म उताबाट आइसकेपछि त फेरि म आफ्नो चाहिँ शेर्पा सामुदायिक सङ्गठनहरूमा जस्तै शेर्पा कल्चर्समा, बुपु शेर्पा सैनिक सङ्घमा, शेर्पा सेवा केन्द्रमा भएन एउटा चाहिँ छोरा के अरे बहिरो कान नसुन्ने भएको नाताले बहिराहरूको अभिभावकहरूको चाहिँ अथवा सिङ्गो अपाङ्गहरूको चाहिँ जागृत जनचेतना अभियानमा पनि म लागेँ। र त्यो मेरो एक समाजको चेतना अभिवृद्धि गर्ने त्यो अपाङ्गको क्षेत्रमा रहोस्, चाहे त्यो आफ्नो चाहिँ धार्मिक चाहिँ सामाजिक सङ्घ संस्था मार्फत रहोस्, चाहे एउटा चाहिँ पर्वतीय चाहिँ पर्यटन मार्फत रहोस्, मेरो अभियान चाहिँ निरन्तर थियो। म कुनै न कुनै संस्थामा एकदम सक्रिय ढङ्गले लागेको छु। म नेपाल पर्वतारोहण सङ्घमा पनि कोषाध्यक्षको रूपमा काम गरेको छु। हिमालयन शेर्पा सांस्कृतिक केन्द्र, शेर्पा सेवा केन्द्र, नेपाल शेर्पा सङ्घ, मैले सायद काम गर्ने संस्थाहरू धेरै छन् र मैले प्रत्येक संस्थामा यतिकै सक्रिय ढङ्गले जुन ढङ्गले म अहिले चाहिँ राजनीतिक र सामाजिक अभियन्ताको रूपमा लागेको छु, म त्यति नै त्यो बेलामा पनि त्यत्तिकै चाहिँ लागिरहेको थिएँ। अब चर्चा परिचर्चाको शिखर त्यति बेला सायद अलिकति चुलेको थिएन होला, त्यही कारण मान्छेलाई अलिकति जानकारी पनि भएन होला।
अब अहिले जुन राजनैतिक दलमा दाइ आबद्ध हुनुहुन्छ होइन, त्यो राजनैतिक दलबाट अब परिवर्तनको सङ्केतहरू देख्नु भएको छ छैन?
परिवर्तनको अब राजनीतिक दलले ल्याउने परिवर्तनको सङ्केत कहाँ प्रतिबिम्बित हुन्छ भन्ने कुरो तपाईँ हामीले बुझ्नुपर्छ। दलका नेताले के भन्यो भन्दा पनि त्यो राजनीतिक दलले जनताको अगाडि प्रतिबद्धता जाहेर गर्ने भनेको घोषणापत्र मार्फत हो, विधान मार्फत हो। त्यसकारण त्यो पार्टीको वैधानिक दुईटा दस्तावेज, विधानभित्र, पार्टीको चाहिँ घोषणापत्रभित्र होइन, देश परिवर्तनको चाहिँ नि मार्गचित्र चाहिँ कुन ढङ्गले कोर्या छ भनेर तपाईँ हामी एउटा सचेत नागरिकले हेर्नुपर्ने, अध्ययन गर्नुपर्ने दस्तावेज त्यही हो। त्यस कारणले मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टीले लिएको अहिले वर्तमान सन्दर्भमा हिजो 10 वर्ष जनयुद्धले उठाएका मुद्दाहरू जो संविधानमा अहिले पनि संस्थागत हुन सकेन, वैशाखिक जनआन्दोलनले उठाएका मुद्दाहरू जो अहिले पनि संविधानमा संस्थागत हुन सकेन, त्यसपछि मधेस आन्दोलन, जनजाति आन्दोलन, उत्पीडित राष्ट्रिय मुक्तिका आन्दोलन जुन चाहिँ अहिले पनि संविधानमा चाहिँ मुखरित हुन बाँकी छ, ती मुद्दाहरूलाई चाहिँ समेटेर हाम्रो पार्टीले एउटा चाहिँ घोषणापत्र तयारी पारेको छ। त्यसको महत्त्वपूर्ण विषय भनेको नेपालको राज्य संरचना, उत्पीडित जाति समुदायको पहिचान र उसको ऐतिहासिक थलोको आधारमा नै त्यसको नामाङ्कन हुनुपर्छ। र त्यो भनेको हामीले चाहिँ भन्यौँ त्यति बेला 14 प्रदेशका कल्पना गरेका थिए र पछि त्यहाँ राज्य पुनर्संरचना चाहिँ के अरे समिति आयोगहरूले चाहिँ यसलाई चाहिँ 10+1 प्रदेशको अवधारणा ल्याएको छ। त्यो अवधारणा अहिले पनि हामीले बोकिराखेका छौँ। अब प्रत्यक्ष चाहिँ निर्वाचित चाहिँ कार्यकारिणी राष्ट्रपतिका कुरा हामीले उठाएका छौँ। राज्य पूर्ण समानुपातिक समावेशी जुन चाहिँ अहिले प्रत्यक्ष निर्वाचन प्रणालीमा के हुन्छ भने दुईवटा व्यक्तिको बिचमा प्रतिस्पर्धा हुन्छ। एउटाले चाहिँ भनौँ न 75,000 भोट ल्यायो, अर्कोले 75,001 भोट चाहिँ ल्यायो भने त्यो 75,000 ल्याउने चाहिँ हार्छ, 75,001 भोट एक भोटले गर्दा त्यो अर्को मान्छे जित्छ। र जनताले दिएको 75,000 मान्छेले दिएको भोट त त्यो त कामकाजको भयो, त्यो चाहिँ अर्थहीन भयो। प्रत्यक्ष हो।
दुई भोट आए पनि त त्यो त जनताको भोट हो,
त्यसकारण मैले के भन्छु भने व्यक्तिले भोट प्राप्त गर्ने व्यवस्थालाई खारेजी गरेर पार्टीले भोट प्राप्त गर्नु पर्यो र पार्टीले प्राप्त गरेको भोट सङ्ख्याको आधारमा उसले कति माननीय चाहिँ उसले चाहिँ मनोनित गर्न पाउँछ, त्यो पार्टीले आफ्नो माननीय मनोनित गरेर पठाउनु पर्यो। र त्यो माननीयहरू पनि पार्टीले जनताको अगाडि पहिले नै मनोनित गर्नुभन्दा अगाडि ल हामीले चाहिँ 50 जना चाहिँ मान्य हामीले प्राप्त गऱ्यौँ भने 50 जनामा चाहिँ यो जाति समुदायको यो यो हुन्छ भनेर त्यसको चाहिँ नाम चाहिँ पहिले नै चाहिँ त्यो प्रकाशित गर्नु पर्यो, जनतालाई चाहिँ भोलि फेरि त्यो तलमाथि पनि गर्न नपाउने गरेर। त्यसो गर्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ आम नेपाली जनताले दिने एक भोट पनि खेर जाँदैन। र अर्को हामी अब यो व्यक्ति प्रतिस्पर्धा गरेर जुन प्रकारको राजनीति गर्छौँ त्यसले चाहिँ एकदम निर्वाचन धेरै महँगो भयो। सोलुखुम्बु जस्तो ठाउँमा चाहिँ निर्वाचन लड्नलाई तपाईँको 2-2.5 करोड पैसा नभएर नहुने भयो। त 2-2.5 करोड खर्च गरेर माननीय भएको मान्छेले उसको श्री सम्पत्ति सबै लुटाइसकेपछि त फेरि त्यो त आर्जन गर्नु पर्यो। त्यो आर्जन गर्ने बाटो भन्दा केन्द्रमा आएर चाहिँ अनि मन्त्री हुने हो, अब मन्त्री भएर त्यति आउँदैन, भ्रष्टाचार नगरी हुँदैन।
त्यो त खोज्छ नै दाइ।
त्यस कारणले चाहिँ कता कता चाहिँ यो जनताले कानुन बनाउन पठाएको, जनताले विधेयक बनाउन पठाएको चाहिँ माननीयहरू नै सरकार गठन प्रक्रियामा जाँदाखेरि अस्थिरता पनि त्यसले निम्तायो। जहिले पनि प्रधानमन्त्रीलाई चाहिँ 2 वर्ष कार्यकाल सक्ने बित्तिकै अविश्वासको प्रस्ताव ल्याउने चाहिँ षड्यन्त्र भइहाल्ने होइन। अनि चाहिँ के अरे त्यो माननीयहरू जसले कानुन विधेयकको बारेमा छलफलै गर्दैन उनीहरू विधेयक चाहिँ त्यो राष्ट्र देश चलाउने कानुनको बारेमा उनीहरू छलफलै गर्दैन। अनि खालि चाहिँ कुन योजना कता लाने, कुन चाहिँ कसको भागमा के चाहिँ मन्त्रालय खाने भन्ने कुरामा बढी उनीहरू छ। त्यही कारणले चाहिँ जनताले छानेका जनप्रतिनिधिहरूको दुरुपयोग भयो। त्यही कारणले त्यसरी माननीयहरूले चाहिँ काम विधेयक मात्रै बनाउने र एउटा व्यक्ति प्रत्यक्ष चाहिँ निर्वाचित कार्यकारी राष्ट्रपति निर्वाचन गरेपछि त्यो निर्वाचित राष्ट्रपतिले आफूलाई चाहिने एउटा सरकारी एउटा ब्युरोक्राट्स लामो समय नेपालको सबै 75 जिल्लाको चाहिँ अनुभव बटुलेका प्रशासकहरू बुद्धिजीवीहरू चाहिँ लिएर चाहिँ उसले आफ्नो चाहिँ मन्त्रीमण्डल गठन गर्ने र उनीहरूले देश चलाउने, प्रशासन चलाउने, यता माननीयहरूले चाहिँ उनीहरूमाथि मोनिटर गर्ने, उनीहरूलाई चाहिने कानुन दिने। यस्तो राज्य व्यवस्थाले चाहिँ अस्थिर सरकारको जुन हाम्रो नेपालमा जुन समस्या छ त्यो पनि समाप्त गर्छ, भ्रष्टाचारलाई त यसले निर्मूलै गर्छ। किन भन्दाखेरि जुन माननीयले माननीय हुनाले एक पैसा खर्च नगरिकन ऊ माननीय हुन्छ, एक पैसा खर्च नगरेर ऊ मन्त्री हुन्छ, उसले भ्रष्टाचार किन गर्नु पऱ्यो? यहाँ त अकुत सम्पत्ति खर्च गरेर चाहिँ माननीय हुनुपर्छ, अनि त्यसको चाहिँ इन्भेस्टमेन्ट त्यो जुन भनौँ न लगानीको त नाफा त कमाउनु पर्यो, त्यो त मानवीय नेचर, त्यो त अब कमण्डलो र जोगी हुनाले त राजनीति कसले पनि गर्दैन।
त्यो मानवीय नेचरै हो।
अनि यत्रो सम्पत्ति सिद्धाउने र त्यो सम्पत्तिको चाहिँ फेरि स्रोत भनेको चाहिँ राज्यको ढुकुटी लुट्ने, जुन प्रकारको अहिले झन् भूकम्पका नाममा चाहिँ के भन्छ भ्रष्टाचार भइरहेछ, औषधि खरिद प्रकरणमा भ्रष्टाचार भइरहेछ होइन, विभिन्न चाहिँ ठेक्कापट्टामा भ्रष्टाचार भइरहेछ। यी सबै पछाडि नेपालको चाहिँ निर्वाचन पद्धति दोषी। त्यही कारण हामी यस्तो परिवर्तनकारी एजेन्डाहरूलाई आफ्नो घोषणापत्रमा राखेर जनता समक्ष चाहिँ हामी अब चाहिँ आउने निर्वाचनहरूमा हामी जाने तर्खरमा हामी छौँ।
जस्तै दाइ 2007 साल पछाडि जब एउटा राजनैतिक प्रादुर्भाव बस्यो होइन, मान्छेमा अब चाहिँ हामी पछाडि रहेछौँ भन्ने जुन चेतना प्राप्त भयो, त्यहाँदेखि अहिलेसम्मका धेरै आन्दोलनहरू भए, परिवर्तनका आन्दोलनहरू। अब पनि अब देश चाहिँ लोकतान्त्रिक सङ्घीय गणतन्त्रमा गइसकेको अवस्थामा पनि होइन, तपाईँले भने जस्तै अरू व्यवस्था परिवर्तनका केही लक्षणहरू होइन, अथवा तपाईँले भने जस्तै अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री अथवा कुनै एउटा सङ्केत होइन, अब पनि सम्भावना छ दाइ, अब पनि आन्दोलनै गर्नुपर्ने अवस्था हो र?
होइन, अब के अरे हामीसँग दुईवटा बाटा छन् परिवर्तनका, दुईवटा, अब अझै भनौँ भने तिनवटा बाटा। एउटा बाटो त कि बन्दुक बोकेर हिजो जनयुद्धकालीन अवस्था जो राज्य सत्ता चाहिँ शक्तिको चाहिँ आडमा चाहिँ कब्जा गर्न दौडिनु पर्यो, त्यो अहिलेको परिप्रेक्ष्यमा त्यो उपयुक्त पनि छैन। मान्छे युद्धबाट आजित छन् होइन, विप्लवजी अहिले युद्ध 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 उसमा छन्, त्यो पनि त्यति प्रभावित हुन सकिरहेको छैन। अब हामीसँग दुईवटा, एउटा सदनमा होइन सदन सङ्घर्ष गर्ने र सडक सङ्घर्ष गर्ने। सदनमा पहिचान पक्षधर प्रतिपक्ष दलहरूसँग मिलेर सरकारमाथि नैतिक दबाब चाहिँ सिर्जना गर्ने, सडकमा जनताको साथमा जनताको मुद्दा लिएर सडक सङ्घर्षबाट सरकारमा दबाब दिने। यो दुईवटा बाटोभन्दा अहिलेको अवस्थामा हामीसँग त्यो बाटो छैन। हामी चाहिँ अहिले सदनमा तेस्रो शक्तिको रूपमा छौँ र अब आगामी निर्वाचनमा जनताले पत्याएको छ र हामीलाई चाहिँ पहिलो पार्टीको रूपमा अझ नै यदि खडा गरेको खण्डमा त्यो आन्दोलनको आवश्यकता पनि पर्दैन, किनभने हामीले जनतालाई बाचाबन्धन गरेको घोषणापत्र अनुसारको राज्य व्यवस्थामा परिवर्तन हामी अवश्य पनि ल्याउनेछौँ।
अब विशेष गरी आङकाजी शेर्पा एउटा व्यक्ति होइन, आङकाजी शेर्पालाई अहिलेसम्म केही केही लाञ्छनाहरू लाउने गरिन्छ, विशेष गरी राजनीतिक दलका मान्छेहरूबाट। जातिवादी भयो, त्यो जातिवादी कुराले चाहिँ विखण्डन ल्याउँछ होइन, यसले असर गर्छ भनेर भन्ने गर्छन्। यथार्थमा के हो दाइ, तपाईँ जातिवादी नै हो?
अब के अरे प्रचण्डले जातीय मुक्तिको चाहिँ सवाल उठाउँदाखेरि प्रचण्ड क्रान्तिकारी नेता हुने,
हुने, हजुर।
अब कम्युनिस्टका नेताहरूले उठाउँदाखेरि आहा क्या साम्यवादी चाहिँ एकदम चाहिँ नेता भन्ने चाहिँ हुने होइन। होइन, हाम्रो मुद्दा चाहिँ नि पहाडे ब्राह्मणहरूले उठाउँदा चाहिँ ती चाहिँ पहाडे ब्राह्मण नेताहरू चाहिँ महान क्रान्तिकारी, गिर्जा र बिपीले उठाइदियो, ओहो प्रजातान्त्रिक नेता, मधेसीको कुरा पनि उठाइदिएछ, जनजातिको कुरा पनि उठाइदिएछ। उनीहरूले हाम्रो उत्पीडनका मुद्दा उठाउँदाखेरि ऊ महान हुने, अनि जो उत्पीडित छ र हामी आफैले उठाउँदा हामीलाई जातिवादी। यो सङ्कीर्णताको घेराबाट मान्छे मुक्त हुनु पर्यो।
कारण के देख्नुभयो दाइ?
हजुर, कारण त्यही हो, मैले भने नि यो देशमा 400 वर्षदेखि राज्यमा हिजो राणा फाल्यो, पञ्चायत आयो, पञ्चायत फाल्यो, बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था फाल्यो, गणतान्त्रिक राज्य व्यवस्था आयो।
कारण के देख्नु आयो?
तर विडम्बना के भन्दाखेरि राज्य सत्तामा परिवर्तन भयो, राजनीतिक व्यवस्था परिवर्तन भयो, शासक जहिले पनि पहाडे ब्राह्मण मात्रै भयो।
त्यो पहाडे ब्राह्मणहरू शासक हुनको लागि दलितको मुद्दा उठाउने, जनजातिको मुद्दा उठाउने, मधेसीको मुद्दा उठाउने, अपाङ्गको मुद्दा उठाउने, किन्तु परन्तु भने जस्तै राज्य सत्तामा पुग्ने सिँढीको रूपमा त्यो मुद्दालाई प्रयोग गर्ने, अनि त्यहाँ पुगिसकेपछि ती सबै कुराहरू बिर्सने।
भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने।
अब उसले बिर्सेपछि त सम्झाउनु त हामीले हो, अनि हामीले सम्झाउँदाखेरि हामीलाई जातिवादी आरोप, डलरवादी आरोप बनाएपछि यो हाम्रो मुद्दालाई चाहिँ असाध्य नै धराशायी र कमजोर बनाउने र उनीहरूको एउटै मनसाय छ कि यो मुद्दालाई टेकेर यो देशमा कुनै पनि आङकाजी यो देशको प्रधानमन्त्री नहोस् भन्ने नै हो।
जस्तै सुभाष नेम्बाङहरू होइन चाहिँ अब लाइनमा हुनुहुन्छ नि दाइ,
होइन, सुभाष नेम्बाङ लाइनमा कसरी हुन्छ त तपाईँले मलाई भन्नुहोस् न। हिजो प्रचण्ड सँगसँगै मुद्दा के अरे बन्दुक बोक्ने होइन नन्दकिन पुन पासाङ अहिले उपराष्ट्रपतिमा थन्काइदिएछ, रामबहादुर थापालाई चाहिँ उप प्रधानमन्त्रीमा थन्काइदिएछ। यो देशमा के अरे कम्युनिस्ट पार्टीभित्र प्रचण्डको विकल्प केपी, केपीको विकल्प प्रचण्ड भनेर सोच्नुपर्ने अवस्था किन आयो भन्नुहोस् न। प्रचण्ड र केपीको विकल्प सुभाष नेम्बाङ एमालेबाट ल्याउने हो भने किन ऊ त उपदल, कम्युनिस्ट पार्टीको उपदलको नेता पनि हो। ल प्रशासनिक चाहिँ मन्त्रीमण्डलमा हेऱ्यो भने उप प्रधानमन्त्री रामबहादुर थापाको बारेमा किन सोच्दैनन्? उनीहरूलाई प्रधानमन्त्री बनाउनु पर्छ। यो देशमा चाहिँ अब चाहिँ उत्पीडित चाहिँ राष्ट्रिय मुक्तिको सवालसँग चाहिँ अमेरिकामा त्यत्रो चाहिँ एउटा काला जातिको चाहिँ मान्छे यो देशका राष्ट्रपति भए होइन, भारतका तामिलनाडुको चाहिँ के अरे चाहिँ माओली भएको चाहिँ एउटा चेली चाहिँ उपराष्ट्रपति भयो भने अनि 400 वर्षसम्म यो देश चाहिँ पहाडे जतिसुकै राजनीतिक परिवर्तन पहाडे ब्राह्मणले मात्रै देश शासन गर्नुपर्छ भन्ने यो कुन सिद्धान्तले भन्छ त? त्यसकारणले हाम्रो लडाइँ चाहिँ अब के हो भन्दाखेरि राज्य व्यवस्था र शासन व्यवस्था परिवर्तनसँगै शासकको परिवर्तन हामीले कल्पना गर्नुपर्छ। तर पार्टीभित्र भएका जनजातिहरूले त्यो आँट गर्न सकिराखेका, त्यो विद्रोह आँट, त्यो चाहिँ विद्रोह कल्पना गर्न सकिरहेका छन्। हामीले चाहिँ के बाबुरामलाई भन्यौँ, अब तपाईँ साँच्चै सच्चा एउटा चाहिँ आम 3 करोड नेपालीको चाहिँ महान नेता हुने हो भने हाम्रो पार्टी भोलि शक्तिमा भयो र यो देशको प्रधानमन्त्री चाहिँ हुने भयो भने हाम्रो पार्टीबाट तपाईँले चाहिँ प्रधानमन्त्रीमा दावा कहिले गर्नुहुन्न? कमसेकम होइन, हुन पर्यो नि बाबा।
सम्भावना छ र दाइ?
जनतालाई विश्वास बाबुराम भट्टराई फेरि पनि चाहिँ पार्टी परिवर्तन गरेर फेरि चाहिँ अर्को पार्टीबाट यो देशका प्रधानमन्त्री हुन आयो भन्ने आशंका त जनतामा छ नि। अनि भोलि पार्टी शक्तिशाली भएको बेला फेरि बाबुराम नै यो देशको प्रधानमन्त्री भयो भने अनि एमाले र चाहिँ काङ्ग्रेसभन्दा पृथक त हामी कहाँ कुन मान्यमा कहाँतिर भयौँ त? त्यसका बाबुराम भट्टराईजी आफैले भनेको छ 250 वर्षदेखि यो देशका शासक पहाडे ब्राह्मण मात्र हुनुपर्छ भन्ने कुन राजनीतिक सिद्धान्तले पुष्टि गर्छ?
जस्तै हामीभित्र गलत के रहेछ दाइ? राजनीतिक संस्कार, परम्परा, धर्म, संस्कृति अथवा हाम्रो सोच गलत के हो वास्तवमा?
होइन, हाम्रो सोच गलत, हामी किमार्थ होइनौँ होइन। त्यो मैले भनेको छु नि, हिजो जनयुद्ध लड्दाखेरि, ल आजै भनौँ न, पञ्चायत व्यवस्था विरुद्ध लड्दाखेरि गणेशमान चाहिँ के अरे श्रेष्ठ र बिपीको चाहिँ के अरे चाहिँ क्षमता र उसमा कुनै कमी थियो र? उनीहरू त्यो समस्या चाहिँ।
अवश्य थिएन।
अनि गिरिजा चाहिँ के अरे बिपी चाहिँ यो देशका प्रधानमन्त्री हुने होइन, उनीहरू चाहिँ हुने, अनि चाहिँ गणेशमान किन नहुने?
गणेशमान चाहिँ किन न?
त्योभन्दा राणा विरुद्धमा लड्ने टङ्कप्रसाद आचार्य र धर्मभक्त माथेमा गङ्गालाल श्रेष्ठहरूको कुनै कमी थियो र? उनीहरूको क्षमता त बराबर थियो नि त।
वास्तवमै तपाईँले भने जस्तै देशका जुन दलित जनजाति पिछडिएकै हुन् कि आफै पाखा पारिएका हुन्?
पछाडि पछाडि पाखा पारेका हुन्। सुन्नुहोस् न, यदि सुभाष नेम्बाङले, रामबहादुर थापाले होइन, अब हाम्रो चाहिँ के अरे देव दाईले पार्टीभित्र विद्रोह गर्यो भने उहाँलाई धेर होइन 5 घन्टामा उहाँलाई पाखा लगाइन्छ।
त्यो सङ्केत यहाँ पछाडि मन्त्रीमण्डलमा पनि देखियो होइन,
हो, त्यस कारणले जो जो सुगा हुन चाहन्छन्, पिँजडाभित्र थुनेका सुगा, जसलाई खोर्सानी खाने बित्तिकै जे जे बोल भन्छ त्यही त्यही बोल्ने सुगाले चाहिँ नि थोरै राजनीतिक अवसर पाउँछ, तर शासक प्रधानमन्त्री हुने त कहिले पनि प्राप्त गरेन। त्यो चाहिँ हिजो ज्ञानेन्द्रको चाहिँ शाही शासनकालमा मरिचमानलाई यसो बनाइयो, तर मरिचमानलाई पनि एउटा बाध्यात्मक चाहिँ एउटा चाहिँ के थियो भन्दाखेरि उसले श्रेष्ठ लेख्न पाउँदैन थियो। मरिचमान श्रेष्ठ लेखेको उसलाई यो देशको प्रधानमन्त्री कहिले बन्नै दिँदैन थियो। मरिचमान सिंह मात्र लेखेर उसलाई चाहिँ प्रधानमन्त्री बनाउनु दियो। यो त साँचो सत्य हो नि त। त्यस कारणले हाम्रो प्रश्न के हो भन्दाखेरि यत्रो बहुजातीय देशमा अमेरिका जस्तो ठाउँमा एउटा काला जाति चाहिँ यो देशका प्रधानमन्त्री भइसके होइन,
जो चाहिँ हेपिएर बसिएका थिए।
हो, त्यस कारणले मैले भनेको यो देशमा अबको राजनीतिक परिवर्तनले प्रजातन्त्रको नाउँमा कोइराला शासन लाद्ने, साम्यवादको नाउँमा पहाडे ब्राह्मणको शासक हामी मात्र लाद्ने कम्युनिजम हामीले चाहेन। मलाई डाक्टर हर्क गुरुङले सोध्नुहुन्थ्यो त कुन पार्टीमा छस् भन्थ्यो, मैले म एमाले पार्टीमा छु भन्यो भन्दा त्यो एमाले पार्टीको सिद्धान्त के हो भन्थ्यो। मैले भनेको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सिद्धान्त हाम्रो मार्क्सवाद लेनिनवाद हो, त्योबाट हामी अभिप्रेरित छौँ, प्रेरित छौँ र नेपालको सन्दर्भमा जनताको बहुदलीय जनवाद हो र हाम्रो अन्तिम गन्तव्य भनेको साम्यवाद हो भने हामीले भन्यौँ। अनि डाक्टर साहबले मलाई फेरि सोध्नुभयो, तेरो चाहिँ मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद, साम्यवादले शेर्पाको भाषा प्रयोग गर्ने कुरा गर्छ गर्दैन भने मैले गर्दैन। शेर्पालाई सिंहदरबारमा प्रधानमन्त्री बनाउने कुरा गर्छ गर्दैन? गर्दैन। शेर्पाको लोसार चाडपर्व मनाउने कुरा गर्छ गर्दैन? गर्दैन।
आङकाजी शेर्पाले त्यो क्षमता राखेको भए त सक्थ्यो होला नि दाइ।
मैले भने त्यो क्षमता पार्टीभित्र जसले प्रदर्शन गर्छ नि त्यो मान्छे पाखा लाउने काम हुन्छ। तपाईँलाई म एउटा ज्वलन्त उदाहरण दिन चाहन्छु। आइबी गुरुङ दाई र जिपसिरिङ दाई पृथ्वी सुब्बा गुरुङहरू तत्कालीन जनजाति अभियन्ताहरू हुन्। जब पार्टीभित्र उनीहरूले यी कुराहरू उठाए नि उनीहरूलाई चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा परास्त गर्ने काम भयो। अनि तपाईँलाई चाहिँ मनोविज्ञानमा छ नि रिवार्ड एन्ड पनिसमेन्ट, तपाईँले जुन कुरा प्रस्फुटित गर्नुपर्छ त्यसलाई चाहिँ त्यो काम हुँदाखेरि तपाईँले उसलाई चाहिँ पुरस्कृत गर्नु पर्यो, जुन काम तपाईँलाई चाहिँ रुचाएको छैन त्यो काम गर्दा उसलाई दण्डित गरेपछि ऊ त्यो काम पनि निरुत्साहित भयो। जब जब जनजातिको आवाज उठाउने जनजाति नेतालाई दण्डित गर्ने काम गरियो भनेपछि उनीहरूले त्यो जनजातिको पक्षमा बोल्नै उनीहरू डरायो। जब जब चाहिँ के अरे जनजातिको विरुद्धमा, जस्तै कि हाम्रो चाहिँ अब म नामै लिएर कृपास्वर शेर्पाले बिबिसीमा जनजाति विरुद्ध अभिव्यक्ति नै दियो, त्यो बापत उसलाई देशको प्रधान के अरे पर्यटन मन्त्री नै बनायो, माननीय जिता होइन। त्यस कारणले हामीलाई कता न कता शासकहरूले आफ्नो पिँजराको बबुरा एउटा सुगा हुन्छ नि, सुगाको रूपमा हामीलाई प्रयोग गरे के, उसले भनेको कुराहरू बोलिदिँदाखेरि खाना पाउने, उसले भनेको कुरा नमान्दाखेरि आफ्नै जङ्गली भाषा बोल्दाखेरि चाहिँ उसलाई केही पनि खाना नदिने, अनि खानाका लागि पनि बाध्य भएर त उसले जे जे भन्छ त्यही कुरो बोल्न पर्यो। नेपालको अहिलेको वर्तमान राजनीतिक अवस्था हाम्रो चेतना नभएको होइन, चेतना छन् हाम्रो। हामीले चाहिँ नेपालको प्रजातान्त्रिक आन्दोलन, मैले भने नि गणेश मानका कुरा गरौँ, गङ्गालाल श्रेष्ठका कुरा गरौँ, साहना प्रधान पुष्पलाल प्रधानका कुरा गरौँ, अहिले चाहिँ वर्तमान अवस्थामा रामबहादुर थापादेखि लिएर देव गुरुङका कुरा गरौँ, प्रत्येक नेपालको राजनीतिक परिवर्तनमा यहाँका मधेसी र जनजातिहरूको योगदान यहाँको पहाडे ब्राह्मणको भन्दा एक इन्च कम छैन। तर
उनीहरू चाहिँ अथवा जनजाति दलितहरू चाहिँ मोहरा मात्र बनाइए भन्न खोज्नु,
उसका मुद्दाहरूलाई एउटा चाहिँ सिँढीको रूपमा प्रयोग गरियो होइन, उसका त्यो सबै सिँढीको रूपमा प्रयोग गर्यो। र जब शासन सत्तामा पुग्यो नि, यी माओवादी 10 वर्ष जनयुद्धको सबभन्दा ठुलो मुद्दा के थियो भन्नुहोस् न, धर्मनिरपेक्ष थियो नि त। धर्मनिरपेक्ष नेपालको पहिलो प्रधानमन्त्री चाहिँ प्रचण्ड चाहिँ जनयुद्धकालीन कमान्डरलाई बनाइदिएपछि त राज्यमा धर्मनिरपेक्ष राज्य त स्थापना गर्नुपर्ने हो, फेरि उही हिन्दू धर्मको त गाईले राष्ट्र बनाइदियो। अब के गर्ने, समस्या त्यो हो। अब भएन अहिले हामीले माग्यो पहिचान जनित।
हाम्रो चेतमै खोट छ, चेतमै खोट छ दाइ।
हजुर हाम्रो चेतमा खोट होइन, शासकको चाहिँ चेतनामा चाहिँ त्यो सङ्कीर्णता देख्यो कि हाम्रो चेत त छ नि त, तर हाम्रो चेतको विकासलाई चाहिँ नि विकास हुन नदिनलाई हामीले चाहिँ जब जब हामी चेतनशील कुरा गर्छौँ दण्डित गर्ने होइन, जब हामी अलिकति अर्धचेत लासको रूप अथवा दासको रूपमा हामी चाहिँ प्रयोग गर्न रुचाउँछौँ उसलाई चाहिँ पुरस्कृत गर्ने, दासीहरूलाई पुरस्कृत गर्ने, चेतनशीलहरूलाई दण्डित गर्ने भनेपछि त अन्त साइकोलोजिकल चाहिँ एउटा ट्रिटमेन्टले चाहिँ त्यसो गरेपछि त पार्टीमा त बढी के को जन्मिने भयो भन्दाखेरि दलाल, दास, दास मानसिकता भएको मान्छे, दलाली मानसिकता भएको मान्छे, चाकरी चौलसी गरेर मानसिकता चाहिँ भएको मान्छेको चाहिँ विकास हुने भयो, त्यस्तै मान्छे मात्रै त्यहाँ पुग्ने भयो शासन सत्तामा। जसले विद्रोह गर्छ त्यो मान्छे त्यहाँ त कुनै पनि हालतमा पुऱ्याउने भएन। अब पृथ्वी सुब्बा जस्तो गुरुङ मान्छे अहिले प्रदेश नम्बर के अरे 4 का चाहिँ प्रमुख छन्, कमसे कम उसले त्यहाँ नाम राख्दाखेरि तमुहान जन मङ्गरात नराख्यो भने म राजीनामा दिन्छु भनेर मात्रै उसले विद्रोहको सङ्केत गरेको भए त्यहाँ हुन्थ्यो।
नाममा त अब त्यस्तो देखिएन नि दाइ, अब सगरमाथा, बागमती, खोलाका नामहरू आउन थाले, डाँडाका नामहरू आउन थाले,
होइन ए बाबा, त्यो नाम हिजो महेन्द्र राखे
पहिचानको त सबै मुद्दा अब इन्ड हुँदै गयो नि।
त्यही त भनेको। अहिले हामीले चाहिँ के अरे नारायणी सङ्ग्रहालयमा हेऱ्यौँ, राजाले आफ्नो शयन कोठाहरू पनि कमसेकम लिम्बूको चाहिँ शयन कक्षा, शेर्पाको चाहिँ सभागृह भनिदिएको भए 4 जात 36 वर्णका फुलबारी त राजदरबारमा पनि देख्थ्यो नि त। अब त्यहाँ त के राख्यो, सगरमाथा शयन कक्ष, मेची नदी शयन कक्ष राखिदिएपछि त त्यो राजा महेन्द्रले हामीलाई एउटा भावनात्मक एकता हुन नदिनुको लागि हामीलाई खण्डित गरेर अल्पसङ्ख्यक बनाएर निर्वाचन पद्धतिबाट हामीलाई सत्तामा नपुर्याउनको लागि एउटा षड्यन्त्रपूर्वक ढङ्गले हाम्रा वासस्थानहरू, हाम्रो ऐतिहासिक एउटा चाहिँ जोडेका थाथलोहरूलाई टुक्रा टुक्रा पारेर जिल्ला र गाउँमा विभाजन गरे, जसले गर्दा हामी अल्पसङ्ख्यक भए, सीमान्तकृत भए, भावनात्मक रूपमा हामी एकता हुन सकेन। अब शेर्पा नै भन्नुहोस् न, होइन, अब तपाईँ चाहिँ जस्तै भनौँ न, के अरे भन्छ नेवार हुनुहुन्छ, तपाईँलाई के भन्छ, म त ओखलढुङ्गाको नेवार, उता हुन्छ सोलुको जायो, म त सोलुको नेवार, होइन, नेवार नेवार आखिर त तपाईँ त भाषा एउटा, कला संस्कृति एउटा। अब हाम्रो शेर्पा त ए दोलखाको शेर्पा, ए सोलुको शेर्पा भनेर त्यो एउटा हाम्रो बिचको एउटा आत्मीयता, भाषिक आत्मीयता, जातीय आत्मीयता, सांस्कृतिक आत्मीयतालाई त्यो सङ्गठित हुनका लागि चाहिँ कमसेकम त्यसलाई दरार पैदाको रूपमा त्यो महेन्द्रकालीन 14 अञ्चल 75 जिल्ला लिन सकिन्छ। र जुन अहिलेको चाहिँ यो सगरमाथा अञ्चल भन्ने, गण्डक प्रदेश भन्ने कुरा यही नै हो। त्यस कारणले कमसेकम यो चाहिँ नेपाल चाहिँ विभिन्न जात जाति फुलहरूको एउटा चाहिँ साझा बगैँचा हो भने त ए एउटा कुनै एउटा भूगोलको नामलाई लिम्बुवान राख्दाखेरि हुन्छ के? किनभने अहिले पनि चाहिँ के अरे चाहिँ कागजपत्रमा चाहिँ लिम्बुवानी कागजपत्र त पहिलाको चाहिँ छ त, किराँतका चाहिँ कुराहरू उल्लेख छ त, छैन भन्नुहोस् न। त्यही कारणले चाहिँ हाम्रो नेपालको सबभन्दा ठुलो विडम्बना भनेको हाम्रा चाहिँ विभिन्न कम्युनिस्ट पार्टीभित्र भएका, त्यस्तै गरेर चाहिँ अब काङ्ग्रेस पार्टीभित्र भएका चाहिँ हाम्रा नेताहरू पनि आफ्ना राजनीतिक स्वार्थका लागि समुदायको मुक्तिको सवालहरूमाथि बिर्को लगाउने, अनि यता चाहिँ शासकहरूले पनि जसले चाहिँ अलिकति विद्रोह र मुक्तिको सवाल उठाउँछ उनीहरू राजनीतिक रूपले चाहिँ निरुत्साहित र दण्डित गर्ने, यो प्रवृत्तिले गर्दाखेरि हामी शासन सत्तामा कहिले पुग्न सकेनौँ। त्यसकारणले जनता समाजवादी पार्टीले होइन हाम्रो एउटा मूल अभियान के भन्दाखेरि समाज जस्तै समावेशी राज्य सत्ता हुनुपर्छ। झापामा के चाहिँ त्यहाँ ब्राह्मण, लिम्बू, राई, मधेस सबै मिलेर चाहिँ त्यो झापा चाहिँ बन्छ भने त्यस्तै झापाको प्रतिबिम्ब सिंहदरबार किन बन्दैन, त्यो बन्नपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ।
विशेष गरी दाइ, अब अहिले तपाईँहरूको पार्टी जनता समाजवादी पार्टीले मेची महाकाली एउटा अभियान पनि छेडेको, विशेष गरी सङ्गठनात्मक संरचना निर्माणको लागि धेरै ठाउँमा हामीले मिडियामा पनि देख्यौँ, सुन्यौँ, हामी पनि आफू रिपोर्टिङ गर्न गएका छौँ होइन। अब सामान्य जनतासम्म त तपाईँ पुग्नुपर्छ होइन, अब हामी मार्फत के भन्न चाहनुहुन्छ ती जनताहरूलाई जो तलको जनता चाहिँ हिजो त तत्कालीन माओवादीहरूले पनि हामी चाहिँ यस्तो यस्तो गर्छौँ भनेर धेरै आशाहरू देखाएर होइन, अहिले ती आशाहरू चाहिँ कति भयो होलान् कति भएनन् होला पुरा होइन। अब दाइ के भन्नुहुन्छ आफ्नो पार्टीको तर्फबाट?
अब राजनीति भनेको एउटा प्रतिबद्धता हो, परिवर्तनको सपना जनतालाई चाहिँ बुझाएर, जनतालाई विश्वस्त बनाएर, जनताको समर्थन हो, त्यो प्राप्त गर्न लागि राज्य सत्तामा पुग्नका लागि जनताको जनाधार र जनसमर्थन बिना हामी त्यहाँ पुग्न सक्दैनौँ।
पुरा गर्न त राज्य सत्ता चाहियो
त्यो पुर्याउने चाहिँ एउटा चाहिँ अभियानको रूपमा हामी अगाडि छौँ। अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि हिजो तपाईँले पञ्चायत व्यवस्था खारेज गरेपछि बहुदल के अरे के भन्छ काङ्ग्रेसलाई बहुमतको चाहिँ सरकार गठन गर्ने अवसर दिनुभयो। काङ्ग्रेसले त्यो बहुमतको सरकार आफ्नो सत्ता भागभन्डामा त्यो बहुमतको सरकारलाई कहिले पनि जनता र देशको सेवामा प्रयोग गर्न सकेन। गिरिजा र देउवाको बिचको जुन झगडाले त्यो बहुमतको शक्तिलाई असाध्यै दुरुपयोग काङ्ग्रेसले गर्यो। त्यसपछि माओवादी 10 वर्ष जनयुद्ध आयो। माओवादी 10 वर्ष जनयुद्धलाई बाँडेको सपनालाई साकार होस् भनेर जनताले उनीहरूलाई बहुमतको सरकार, पूर्ण बहुमतको सरकार, संविधान संशोधन गर्ने शक्तिसहितको बहुमतको सरकार दियो। तर त्योले पनि, प्रचण्डले पनि त्यो आफ्नो पार्टी विभाजनको चाहिँ शक्तिको रूपमा त्यसलाई प्रयोग गर्यो। त्यसले आम नेपाली जनता र नेपालको चाहिँ हितमा काम गर्न सकेन। त्यसपछि चाहिँ एउटा अब कम्युनिस्टहरू चाहिँ एक ठाउँमा रहोस् भन्ने आम जनताको चाहना अनुसार नेकपा र के अरे माओवादीको चाहिँ सम्मिश्रणको रूपमा कम्युनिस्ट पार्टीलाई बहुमत दियो। त्यो बहुमत पनि अहिले आएर यति चाहिँ यस्तो घृणित चाहिँ काममा त्यो शक्ति जनताले दिएको जनशक्तिलाई अथवा जनाधारलाई, जनादेशलाई नेपाली जनता र चाहिँ उसको हितमा प्रयोग गर्नुपर्ने अघि नै मैले भने हैन, राष्ट्रपतिको लागि 1 करोडको चाहिँ के अरे कार्पेट खरिद्न, जनताको लागि एउटा छाप्रो बनाउन सक्ने यस्तो खालको चिजमा प्रयोग गरेर अहिले चाहिँ सत्ताको लुछाचुँडीमा त्यो पनि समाप्त हुनु।
राम्रोसँग प्रयोग गर्नै सकेन।
त्यसकारणले नेपालको राष्ट्रिय राजनीतिक परिदृश्यमा देखेका काङ्ग्रेसलाई पनि तपाईँले हेरिसक्नुभयो, भएन कम्युनिस्ट पार्टीलाई तपाईँले पटक पटक हेरिसक्नुभयो, भएन राजा पक्षधर राप्रपालाई पनि तपाईँले त्यत्रो चाहिँ 24-25वटा चाहिँ माननीय जन छान्न सक्नेको एउटा शक्तिशाली चाहिँ ठाउँमा पुर्याउनु भयो, तर परिवर्तन त केही गर्नु सकेन। त्यसकारण हामी एउटा परिवर्तनको सन्देश लिएर, मैले भने हिजो परिवर्तनको जन लागि भएका ती सम्पूर्ण ऐतिहासिक जो अधुरो र अपुरो छ संविधानमा जन संस्थागत गर्नु, ती मुद्दालाई लिएर हामी आगामी जन निर्वाचनमा जनताको बिचमा आउन हामी लागेका छौँ। सङ्गठन विस्तार हामी गर्दैछौँ, आम जनताको घर दैलोमा पुग्नेछौँ। र तपाईँलाई लाग्दछ कि कमसेकम एकपटक होइन, धेरै पटक चाहिँ अब धेरै पार्टीलाई हेरौँ, एकपटक यो जनता समाजवादी पार्टीलाई हेरौँ।
पछिल्लो समय विशेष गरी तराई केन्द्रित भयो भन्ने पनि थियो, अब त त्यो पनि रहेन।
होइन, अब मैले भने नि हाम्रो पार्टीलाई हिजो अशोक राईले खोल्दा जनजातिको पार्टी, त्यहाँबाट उपेन्द्र साङ्गा मिल्दाखेरि आदिवासी जनजाति र मधेसी पार्टी, त्यसपछि अहिले आएर चाहिँ बाबुराम भट्टराई आइसकेपछि हामी त जातिवादी आरोपबाट पनि मुक्त भयौँ त। अब त हाम्रो साँच्चै भनौँ भने यो पार्टी त नेपाल राज्यलाई प्रतिबिम्बित गर्ने सबै जाति एउटा चाहिँ एउटा तहमा पुगेको एउटा पार्टीको रूपमा त हाम्रो यो पार्टी त भयो नि त। त्यस कारणले हामीले के भन्छौँ भन्दाखेरि हामी एउटा चाहिँ असाध्यै ठोस परिवर्तनको चाहिँ एजेन्डा लिएर अगाडि बढाएका छौँ, होइन। अब जसरी तपाईँले काङ्ग्रेसलाई पटक पटक अवसर दिनुभयो, जसरी तपाईँले चाहिँ माओवादीलाई दिनुभयो, एमाले दिनुभयो, तर उनीहरूले तपाईँलाई दिएको जनादेशहरू, तपाईँले दिएको मतको दुरुपयोग गरेको कुरालाई सम्झना स्मरण गर्न चाहनुहुन्छ भने एकपटक हामीलाई सत्तामा पुऱ्याएर हेर्नुहोस्। पूर्ण विश्वास दिलाउनेछु कि हामीले गरेको घोषणापत्रमा गरेका सम्पूर्ण ती बाचा बन्धनहरूलाई पूर्ति गर्नेछौँ र हामी तपाईँहरूको चाहिँ जनादेशको आधारमा यो देश चलाउनेछौँ। र मैले पटक पटक हामीले भन्ने गरेको छौँ कि राज्यमा भ्रष्टाचारलाई हामीले समाप्त गर्ने एउटा राजनीतिक व्यवस्थाको हामीले कल्पना गर्छौँ। पूर्ण जन कार्यकारी राष्ट्रपतिको प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राज्य सत्ता चाहिँ जुनसुकै तह तब्का होस्, त्यो महिलाको दृष्टिकोणले, त्यो दलितको दृष्टिकोणले, त्यो जनजातिको दृष्टिकोणले, इभन उत्पीडनमा वर्गीय उत्पीडन परेको इभन त्यो खस आर्य समुदायको तर्फबाटले पनि त्यो राज्यको सबै तह र तब्कामा समावेशीकरण गरिनुपर्छ। राज्यका सबै अङ्गहरू धर्मनिरपेक्षकरण हुनुपर्छ। त्यो सेना होस्, चाहे त्यो के अरे प्रहरी होस्, चाहे त्यो निजामती कर्मचारी सेवा होस्, सम्पूर्ण चाहिँ धर्मनिरपेक्षकरण हुनुपर्छ। राज्यले कुनै धर्मको चाहिँ सापेक्षित काम गर्नुहुन्न। राज्यको नजरमा सबै धर्म बराबरी हुनुपर्छ र राज्यभित्र बस्ने नागरिकले कुन धर्म या मान्ने या नमान्ने अधिकार त्यो उसैमा निहित हुनुपर्छ। यस्तो खालको व्यवस्था हामीले कल्पना गरेका छौँ र तपाईँलाई लाग्छ हाम्रो घोषणापत्रले नै यो देशको चाहिँ मुहार फेर्न सक्छ भन्ने तपाईँलाई लाग्छ भनेदेखि अवश्य पनि हामीले भोट दिनुहोस्। हामी तपाईँहरूको सपना चाहिँ अर्को 3 वर्षमा साकार पार्नेछौँ।
हुन्छ दाइ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ एउटा मोर्चामा हुनुहुन्छ, त्यो सफल रहोस्, शुभकामना पनि दाइ।
एकदम यहाँसम्म आएर चाहिँ आफ्ना व्यक्तिगत राजनीतिक विश्लेषण राख्ने, पार्टीका कुरा राख्नेमा अवसर दिनुभयो, त्यसको लागि तपाईँको सञ्चार माध्यम र यो अन्तर्वार्ता हेर्ने लाखौँ लाखौँ मित्रलाई पनि सङ्घीय अभिवादन, जय मातृभूमि भन्न चाहन्छु।